यसपालि यो देशले यस्तो प्रधानमन्त्री पाएको छ, अत्यन्तै आँटिलो र एक्सन ओरिएन्टेड। लालपुर्जा बाँड्न सुरु भइसकेको छ।
गृहमन्त्रीज्यू आउनुहुन्छ, तर के भनेर भन्दाखेरि प्रहरीको कुकुर उहाँलाई मन पर्दो रहेछ, कुकुर समातेर चाहिँ उहाँ दौडिनुहुन्छ, खेलाउनुहुन्छ।
खेलाउनुहुन्छ।
अब इन्सपेक्टरको बन्दुक मन पर्ला, त्यो बन्दुक पनि एक दुई राउन्ड मै हानिहाल्छु भनेर उहाँलाई इच्छा लाग्यो भने अब यसरी सुशासन हुन्छ? के हो सुशासन भनेको? विधि भनेको के हो?
होइन, तपाईँहरूसँग चाहिँ यो के रसायन हुन्छ तपाईँहरूको जिब्रोमा भने क्या? आलोचना मात्रै देख्ने, राम्रो काम चाहिँ सरकारले गरे केही देख्नु भएन?
ल भनिदिनुहोस् त, तिनवटा राम्रो काम भनिदिनुहोस् त।
भन्नुहोस् त रोहनजी।
ल भन्नुहोस् त।
अघि मैले भनिसकेँ त होइन, हामीले होइन यहाँ
एउटा त मिटर ब्याजीको प्रसङ्ग,
त्यो
सुन्नु, पहिलोपल्ट
त्यो समाधान भइसकेको छैन,
समाधान भएको छैन है, त्यो आश्वासन मात्रै हो,
सहमति त भयो नि,
सहमति हिजो पनि भएको थियो।
आश्वासन मात्रै हो, त्यो आश्वासन मात्रै हो।
सुकुम्बासीहरूलाई उ दिन त थालियो नि, पख्नुहोस् है, लाल पूर्जा दिन त थालियो नि, सहकारी पीडितहरूको पैसा फिर्ता हुन त थाल्यो नि, मलाई त थाहा छ।
ल भन्नुहोस् त तिनवटा। ल उहाँले भन्नुहुन्छ तिनवटा।
सबै चिज चाहिँ एक हप्तामा सबै समाधान हुने भएदेखि त रिटायर भएर रेस्ट गरेर बसे भइहाल्छ सिङ्गापुर जस्तो देश बनाएर।
होइन, उहाँको अध्यक्षले के भनेको हो भने हामीलाई त 100 दिनको सरकार चलाउन देऊ,
त्यस कारण यहाँ सुन्नु
देऊ
हो,
13वटा मन्त्रालय चलाउन देऊ, 100 दिनमै हामी देखाइदिन्छौँ। देख्यौँ त, के देख्यौँ त?
जुन खालको एउटा राजनीतिक संस्कृति स्थापना गर्न खोजिँदैछ, जहाँ चाहिँ तपाईँभन्दा फरक धारणा राख्ने व्यक्तिलाई बोल्नै नदिने हुन्छ नि, मुखै खोल्न नपाओस्।
खालि उसले मुखै खोल्न नपाओ।
यो भनिन्छ नि, समय सधैँ यस्तै रहँदैन भनेर। हामीसँग।
त्यति कुरा तपाईँको नेतालाई थाहा भए तपाईँलाई उत्तर दिन अहिले यति धेरै गाह्रै हुँदैन थियो। तपाईँको नेतालाई त यस्तो लाग्थ्यो, त्यो सिंहासन कसैले खोज्नु खोज्यो भने त बरु भाँच्दिने हो भरे, यस्तो भए त हो नि।
हामी किन मातिएका पनि छैनौँ, घमण्ड पनि किन छैन भन्दाखेरि
त्यो त तपाईँ हामीलाई नभन्नु, मलाई भन्नु न।
हामी मलाई नै भन्ने त्यस कारणले यहाँ सुन्नु न, हामीले जुन मत पाएका छौँ यो मत अहिले पनि संस्थागत भइसकेको छैन।
तपाईँका मान्छेहरू कति मातिएको प्रस्तुति गर्छन् त हामीले देखाएको छ।
हामीले एउटा अपेक्षाको मत पाएका छौँ, एउटा आक्रोशको मत पाएका छौँ र अर्को हामीलाई माया गर्ने हाम्रो नेतृत्वलाई अत्यन्त विश्वास गर्ने मत।
सो गुड रियलाइजेसन। तपाईँहरूलाई यसरी सेटिङ, यसरी योजना, यसरी षड्यन्त्र बनाएरै तपाईँहरूलाई खेद्नु पर्ने छ र तपाईँहरू त यसै मूलक्षणमा गएर थन्किएकै छ त।
म पहिलो सांसद हो, मेरो पार्टी पहिलोचोटि यो देश चलाइरहेको हो।
अनि यसलाई
गिरिजाप्रसाद कोइरालाले पनि गरेका थिए, प्रचण्डले पनि गरेका थिए, त्यो पनि पर्छ।
निजी क्षेत्रसँग भने व्यापारीसँग त बालुवाटारमा डेली भेट हुन्थ्यो नि, त्यो त तपाईँको त व्यापारीसँग त रात दिन त्यसलाई निजी क्षेत्रसँग त दिनै पछि बस्नुहुन्थ्यो नि।
त्यो गाडी चाहिँ कसको थियो अरे राजनजी?
मैले त्यो भने होइन क्या,
त्यो गाडी कसको थियो अरे? झापामा चलाएको त्यो झापाको त्यो 8 करोड
म त्यहाँ आउँछु नि।
बालुवाटारमा
9 करोडको गाडी कसको थियो अरे? मालपानीको होइन? त्यसरी त्यो नभन्नुहोस्।
होइन।
तपाईँलाई मैले फेरि आरोप लगाउने दोस्रो ठाउँ हुन्छ, छोडिदिनुहोस् होइन। म अहिले के भन्दैछु भने हिस्ट्री बिगिन्स विथ मी
होइन, हामी आक्षेप
त्यो पनि यसो न निजी मैले
नगरौँ। अहिले योपालि लाल पूर्जा बाँडिएको
अब दोस्रोमा जाउँ,
होइन, मैले राजेन्द्र यसो न
पहिलोचोटि होइन क्या राजनजी?
तर अहिले भाण्ड फेरि थाल्यो, यो सरकारले पनि थाल्यो।
तपाईँले के भनिदिनु पर्यो भने मैले यसो न तपाईँलाई फेरि म सम्झाउँछु। मैले के भने तपाईँले फेरि गलत चिज पक्रिनु भयो क्या। मैले के भने सेयर बजार लगानीकर्ताहरूको स्टेक होल्डरसँग जीवन फर्स्ट टाइम प्रधानमन्त्रीले भेटेको नि, यो कुरा भन्दा मलाई सम्झाइदिनु त।
होइन, सही गलत मलाई भन्न दिनु न। हो, निजी क्षेत्रभित्र त्यो पनि पर्छ क्या रोहनजी।
त्यसो त नेपालभित्र सबै थोक पर्छ नि, त्यो तपाईँले भन्न थाल्नु भने तपाईँहरूको
अरे बाबा,
रोहनजी, सुकुम्बासीहरूलाई
प्रधानमन्त्री त बालुवाटारमा त बिहान बेलुकै भेट्नु थियो निजी क्षेत्रसँग त।
अरे त्यसो भए त गाडी चढ्दा तपाईँ प्रधानमन्त्री हिँड्नुहुन्छ छोडिदिनुहोस् न।
अब तपाईँले त्यसो भनेपछि अब यो जवाब तपाईँले दिनु पर्यो।
त्यस्तो
त्यस कारण
अब यो जवाब दिनु त,
कुरा पढ्दै नतार्नुहोस् न तपाईँ।
यहाँ सुन्नु न,
कमल मालपानीको गाडी चाहिँ पक्नु।
म त्यो भनिदिन्छु।